आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक स्वागत छ हेलो किसान हेरेर बस्नुभएका आदरणीय दर्शकहरूमा। म कार्यक्रम प्रस्तोता गोमा पाण्डे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ राम उद्गार महतो, जो चाहिँ नि चेटका चाहिँ नि महासचिव हुनुहुन्छ। उहाँलाई मैले स्वागत गरिहाल्छु। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद गोमाजी।
सर, के गर्दै हुनुहुन्छ?
अब अहिले के गर्दा भन्दा पनि म हजुरको नेपाल कृषि अनुसन्धान परिषदमा कुखुरा बङ्गुर अनुसन्धान कार्यक्रममा वरिष्ठ प्राविधिक अधिकृतमा थिएँ र गएको फाल्गुन 18 गते म त्यहाँबाट अनिवार्य अवकाश भएँ।
हजुर
र अब अवकाश भएपछि के गर्ने त भन्दाखेरि अब मैले पशुलाई चिन्छु, पशुले मलाई चिन्छ, अरू कसैलाई म चिन्दिनँ, अरू कसैले मलाई चिन्दैन।
हजुर, पक्कै पनि।
त्यसैले अहिले एउटा सामुदायिक स्वास्थ्य वातावरण विकास केन्द्र बालाजुमा एउटा संस्था छ हैन, सिटिबिटीको तपाईँको कृषि जेटिए भेटनरी जेटिए ट्रेनिङ दिने संस्था हो र सानो मोडेलमा व्यवसायिक कुखुरा पालन, पशुपालन हैन, तरकारी च्याउ खेती ती ट्रेनिङ सेन्टरमा अहिले म तपाईँको एउटा पार्ट टाइमर फुल टाइमरको रूपमा काम गर्दैछु।
हजुर हजुर, पक्कै पनि तपाईँहरूले भर्खरै देखिहाल्नुभयो, उहाँले चाहिँ नि विभिन्न पशुहरूको बारेमा चाहिँ नि जानकारी दिँदै हुनुहुन्छ। त्यसै गरी कुखुरा, बाख्रा, बङ्गुर, सुँगुर, हाँसहरू, तपाईँहरूले त्यसको बारेमा केही आफूसँग जिज्ञासा छन्, प्रश्न छन् भने हाम्रो स्टुडियोको नम्बर 5530 222, हजुर 5530 222मा तपाईँहरूले कुराकानी गर्न सक्नुहुन्छ। हजुर, नेपालमा बाख्रा पालनको सम्भावना कस्तो रहेको छ अहिले?
बहुत राम्रो विषयवस्तु उठान गर्नुभएको छ गोमाजी आज।
हजुर हजुर
यो लाइभ स्टक कोमोडिटीमै एउटा इन्डस्ट्रियलाइजेसन भइसकेको, उद्योगको रूपमा स्थापना भइसकेको कोमोडिटी पोल्ट्री हो हैन।
हजुर
यो उद्योगको रूपमा स्थापना भइसकेको करोडौँ रुपियाँ एउटा व्यक्तिगत मान्छेले इन्भेस्टमेन्ट गरिसकेको अवस्था रहेछ। त्यसपछि लाइभ स्टकको कुन लाइभ स्टकको तपाईँको कमर्सियलाइजेसन हुन सक्ने सम्भाव्यता बोकेको छ भने त्यसपछि मलाई लाग्छ बाख्रा, नेपालमा बाख्रा पालनको एउटा व्यवसायीकरण हुन सक्ने सम्भाव्यता तपाईँको ठुलो सम्भाव्यता बोकेको छ।
हजुर
किन भन्नुहुन्छ त यो बाख्रा पालन अर्को तपाईँको ठुलो एउटा उद्योगको रूपमा लिने व्यवसायीकरण हुन सक्ने सम्भाव्यता बोकेको, यसको केही तथ्यहरूमा आधारित रहेर हामीले कुरा गर्नुपर्ने हुन्छ हैन।
हजुर
यसको तीनवटा कुरो यहाँ समक्षमा राख्न चाहन्छु किसानहरूलाई तपाईँको हैन।
हजुर, जस्तै कस्ता कस्ता छन्?
तीनवटा कुरो के हो भने यो बाख्राको मासुको जुन डिमान्ड छ,
हजुर, बाख्राको मासु कि बोकाको मासु?
खसी बोका बाख्रा हैन सबैको हैन, त्यो खसीको मासुको हैन जुन डिमान्ड छ, मासुको डिमान्ड छ नेसनल स्तरमा, त्यो प्रत्येक वर्ष 2.7% तपाईँको बढिरहेको छ।
हजुर, पक्कै पनि। हजुर, पक्कै पनि। म पछि पनि जोड्छु हजुरको कुरालाई।
हुन्छ,
कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार,
नमस्कार हजुर, म भोजपुर जिल्ला अरन गाउँपालिका वडा नम्बर 4बाट नवीन विश्वकर्मा।
नवीन विश्वकर्मा, हजुरको प्रश्न
यो तपाईँको जुन यो बाख्रा, कुखुरा, सुँगुरहरूलाई चाहिँ यो पशु सम्बन्धी तपाईँको उसमा के के कुराहरूमा सहयोगहरू हुन्छ?
के के कुराहरूमा सहयोग हुन्छ भन्नुभयो?
हजुर हजुर,
अनुदानका कुरा गर्न खोज्नु भएको कि बाख्रा पालनको लागि?
यो अनुदानकै कुरा पनि एउटा, अर्को कुरा के हो भने
हजुर
अनुदानको प्रोसिड्योर के हो?
औषधि उपचारको कुराहरू,
हुन्छ,
जुन तपाईँको बाख्राहरू ब्याउने होइन, ब्याइसकेर तपाईँको दुध नआउने, 2-3 दिन पछाडि बच्चा पाठापाठी मर्ने, कुखुरामा तपाईँको त्यस्तै कुराहरू देखा परिरहेको थियो।
हजुर।
पल्ला तपाईँको 15-20 दिनसम्म चाहिँ बच्चा छ, त्यस पछाडि पटापटी मर्ने, त्यस्तो कुराको समस्या आइरहेको छ कि मेरो फार्ममा अहिले।
अहिले कतिवटा बाख्रा पालिरहनु भएको छ हजुरले?
अहिले मैले तपाईँको 15-20वटा कुखुरा पालिराखेको छु।
हजुर, जस्तै अब कस्तो समस्या देखिया छ अहिले चाहिँ नि?
अहिले त तपाईँको पाठापाठी ब्याउने, महिना पुगेरै ब्याउने, अनि तपाईँको 2-3 दिनसम्म दुध नआउने, अनि त्यो पाठापाठी मर्ने।
हजुर हजुर,
कुन जातको बाख्रा पाल्दै हुनुहुन्छ नवीनजी तपाईँ अहिले कुन जातको? ल ठिकै छ।
उहाँको फोन काटिएको छ है। उहाँले चाहिँ नि आफ्नो जुन बाख्रा 20-25वटा पालिरहनु भएको छ, सुनिहाल्नु भयो होइन।
हजुर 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 हो
अब 2-3 दिन भयो कि पाठाहरू मरिहाल्ने, कस्तो समस्या?
हो। अब यो के हो भने उहाँले दुई तीनवटा कुरो तपाईँको उहाँले प्रस्ट्याउनु पर्थ्यो।
हजुर,
अब उहाँले कुन ठाउँमा पाल्दै हुनुहुन्छ, कुन जातको बाख्रा पाल्दै हुनुहुन्छ होइन, कुन ठाउँमा कुन जात, किनभने हामीसँग हजुर भोजपुरमा कुन जातको होइन, हामी कहाँ के छ भने चार जातको बाख्राहरू छ होइन।
भोजपुरमा भनिरहनु भएको छ उहाँले। भोजपुर, भोजपुर। हजुर हजुर
हामीले हाम्रो इन्डिजिनस ब्रिडहरू, एउटा तराईमा तराई बाख्रा, भित्री मधेसदेखि लिएर 1300-1400 मिटरसम्म तपाईँको होइन काठमाडौँ सरहसम्मको वातावरण, उहाँको भोजपुरमा खरी बाख्रा, त्यो योभन्दा माथि हामी पहाडमा गयो भने सिनाल, त्योभन्दा माथि हामीले माथि गयौँ भने हिमालमा गयो भने च्याङ्रा।
हजुर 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 हजुर
अब यो तपाईँको इकोलोजिकल रिजन अनुसार होइन, क्षेत्र अनुसार हामीले पाल्नुपर्ने हुन्छ।
पक्कै पनि।
तराईको मान्छेले यहाँ खरी बाख्रा लिएर गएर पाल्यो भने हजुरको त मलाई लाग्छ भोजपुरमा उहाँ खरी बाख्रा नै पाल्दै हुनुहुन्छ, खरी बाख्रा पाल्दै हुनुहुन्छ।
हजुर, पक्कै पनि। तर खरी बाख्रा राम्रो हुने भयो होइन, त्यही नै बाख्रा राम्रो हुने भयो।
त्यो अब उहाँको
हजुर, कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म रामेछाप जिल्ला मन्थन नगरपालिका वडा नम्बर 11बाट राजन कुमार श्रेष्ठ।
राजन कुमार श्रेष्ठ भन्नुभयो।
हजुर
के छ हजुर हालखबर अनि के छ हजुरको समस्या?
एकदमै ठिक छ हजुर।
हजुरले के के पालिरहनु भएको छ अहिले?
मैले चाहिँ अहिले बाख्रा बोका खसी छ।
हजुर, हजुरको समस्या के छ? प्रश्न भनौँ।
हजुर मैले चाहिँ अहिले हेटौडाबाट दाना झार्ने गरेँ भर्खरै। अहिले मैले हजुर सरसँगै मैले तालिम लिएको बालाजु गङ्गाहल पछाडि।
हजुर
सरको नाम त ठ्याक्कै थाहा भएन।
हजुर,
आरयु महतो, आरयु महतो,
हजुर सरसँगै तालिम
राम उद्गार महतो।
हजुर
लिएको मैले बाख्रा
हजुर
हजुर
पालनको पशुपालनको।
हजुर
हजुर
मैले चाहिँ अनि यो अहिले भर्खरै दाना खुवाउनलाई मैले चाहिँ सुरुवात गरेको। अहिले चाहिँ हाम्रो त्यो बाख्राले खसी बोकाले त्यो दाना बाख्राको दाना खाइँदैन हजुर।
हजुर
त्यसमा चाहिँ के अब के गरेर खुवाउने होला त्यो दाना?
हजुर। ए घाँसपात खान्छ
अनि हामीलाई चाहिँ एकदम खाने खालको दाना, एकदम पोसिलो खालको चाहिँ दाना कहाँ उपलब्ध हुन्छ होला?
राजनजी?
हजुर,
घाँसपात त्यो बाख्राले घाँसपात खाइरहेको छ र दाना मात्रै खाएन, दाना खाएन।
हजुर हजुर घाँसपात चाहिँ एकदम खाइराखेको छ।
दाना आफै बनाउनु भयो कि मार्केटबाट ल्याउनु भयो?
मैले मार्केटबाट ल्याएको हजुर,
भन्दाखेरि बाख्राको दाना ल्याउनु भयो कि कुखुराको दाना ल्याउनु भयो?
मैले बाख्राकै दाना ल्याएको हजुर।
बाख्राको दाना ल्याउनु भयो। ल ठिक छ,
हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त।
ल हुन्छ।
अनि
अनि के सोध्दै हुनुहुन्थ्यो है?
के भन्नु, भन्नुहोस् भन्नुहोस्।
होइन, उहाँ बाहिर
ए
यो हाम्रो गाउँतिर पाइने सतीबेर अनि त्यसपछि हाम्रो धँहेरो, त्यसमा चाहिँ कतिको प्रोटिन पाइन्छ? बाख्रालाई घाँस सतीबेरहरू चाहिँ खाइराखेको छ।
हजुर,
सतीबेर भन्ने सरलाई अब थाहा भयो कि भएन, सतीबेरमा चाहिँ कतिको प्रोटिन पाइन्छ भन्ने।
केमा हजुर, केमा भन्नुभयो?
सतीबेर डाले घाँसमा हजुर।
डाले घाँसमा। डाले घाँसमा प्रोटिनको लेभल 12% हुन्छ।
हजुर।
12% तपाईँको जेनरली डाले घाँसमा। अब अहिले सबै डाले घाँसमा भन्दा पनि समग्रमा सरदर भन्न मिल्यो।
हुन्छ हजुर, टेलिभिजन हेर्दै गर्नुहोला, हामी तपाईँको जिज्ञासा मेटाउने कोसिस गर्छौँ होइन। प्रश्न राख्नेले 2 मिनट र उत्तर दिने 2 मिनटमा दिइसक्नुपर्ने हुन्छ है त।
हजुर हजुर, अल्लाह हुन्छ हुन्छ।
हुन्छ
अब उहाँको समस्या के भयो भने दाना खाएन होइन, बाख्रा दाना खाएन।
हजुर
हो, बाख्रालाई दाना खुवाउने होइन धेरै। बाख्रालाई हजुरको एउटा वयस्क बाख्रालाई 7 केजी 8 केजी हरियो घाँस कोसेर अकोसे मिलाएर खुवाउनु पर्यो होइन।
हजुर
र हजुरको 3 केजी त चाहिँ ड्राई म्याटर खुवाउनु पर्यो, सुक्खा पदार्थ होइन तपाईँको। अनि त्यसपछि बाख्रालाई दाना त हजुरको 100 ग्राम 200 ग्राम मात्र खुवाउने हो। अब बाख्राले दाना तपाईँको किन खाएन भने त्यो दानामा बनाउने इन्ग्रिडियन्टहरू के के राख्नु भएको छ पहिला त्यो हेर्नु पर्यो होइन, त्यो पत्ता लगाउनु पर्यो। अब दानामा हजुरको खालि तपाईँको के अरे तोरीको पिना पिना हालेर दाना बनायो भने तपाईँको तितो हुन्छ, मन पराउनु।
हो, त्यो त उहाँले किनेर ल्याइरहनु भएको छ नि त दाना होइन?
त्यही त किनेर ल्याइराख्नु भएको छ भने त्यही त दानामा त्यो दाना बनाउने तपाईँको फ्याक्ट्री हो, त्यसमा दाना बनाउने इन्ग्रिडियन्टहरू कुन कुन पोर्सनमा राख्नु भएको छ होइन।
हजुर हजुर
अब बाख्राकै स्पेसल दाना तपाईँको मार्केटमा छैन मलाई जहाँसम्म होइन। गाईको दाना तपाईँको ल्याएर खुवाउँदैछन्।
हजुर
अब त्यसमा तपाईँको 14 देखि 16% प्रोटिन भएको दाना मात्रै तपाईँको ल्याएर खुवाउनु। उहाँले कुन दाना खुवाउँदै हुनुहुन्छ नभए त्यो दानामा जस्तो कुखुराको दानामा हजुरको एनिमल प्रोटिन माछाको सिद्रा भयो हैन, हड्डीको चूर्ण भयो, रगतको चूर्ण भयो, यिनीहरू मिसाउनु पर्ने हुन्छ माछाको सिद्राहरू। त्यो माछाको सिद्रा तपाईँको गाई भैँसीको दानामा मिसाउदिनु भयो भने तपाईँको खाँदैन।
हजुर, पक्कै पनि सबै कुरा मिलाएर खानिदिनु पर्यो हजुरको भनाइ होइन?
भन्दाखेरि त्यो कार्बोहाइड्रेट रिलेटेड बेसको इन्ग्रिडियन्ट तपाईँको बढिराख्नुपर्छ त्यसमा।
हजुर, पक्कै पनि। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार,
हजुर नमस्कार म्याडम,
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म दाङदेखि हजुर, म हेमकर्ण केसी भन्ने मान्छे बोलिरहेको छु।
हेम कपिल भन्नुभयो?
हेमकर्ण केसी।
ए हेम कर्ण, हजुर, हजुरको प्रश्न?
मलाई यो बोयर जातको बाख्रा पाल्ने रहर हो होइन, यो हाम्रो यो दाङको एरियामा त्यो सफल हुन्छ कि हुँदैन
हजुर हजुर,
हजुर
र त्यो हामीलाई उपलब्ध कहाँबाट हुन्छ भन्ने मेरो प्रश्न हो।
हजुर हजुर।
एउटा मात्रै हो?
हजुर।
हजुर, हस्, टेलिभिजन हेर्दै गर्नुहोला।
के नाम भन्नु उहाँले?
उहाँले हेम कर्ण।
हेमकर्णजी बोयर बाख्राको जिज्ञासा उहाँले राख्नुभयो।
हजुर हजुर।
100% तपाईँको दाङमा बोयर बाख्रा पाल्न तपाईँको उपयुक्त वातावरण तपाईँको छ। किनभने बोयर बाख्रा भनेको दक्षिण अफ्रिकाको गरम हावा पानीमा तपाईँको फस्टाउने र अहिले नेपालमा तपाईँको बोयर बाख्रा 2065 सालबाट तपाईँको भित्रियो बन्दीपुरमा तपाईँको ल्याएर रिसर्च गर्दैछ र यसले एकदम ठुलो हङ्गामा मचाउँदैछ।
हजुर।
जसले पनि बोयर बाख्रा पाल्न पाए हुन्थ्यो हैन। वास्तवमा यसको ब्युटी के हो भने चारित्रिक विशेषता किसानहरूलाई तपाईँको लभ्यांश पुर्याउने चरित्रहरू जुन यसमा छ राम्रो छ। जुम्ल्याहा तिमीलाई पाठापाठी पनि जन्माउने, छिटो छिटो पनि ब्याउने, धेरै छिटो छिटो ग्रोथ रेट पनि तपाईँको एउटा बोयर बाख्राको per day 250 gram FCR feed conversion ratio, खाएको कुरालाई मासुमा कन्भर्ट गर्ने जुन रेसियो हो, बाख्रामा सबैभन्दा हाइली एफसिआर तपाईँको बोयरको हो।
हजुर हजुर।
अब बोयरको तपाईँको खाएको कुरालाई मासुमा कन्भर्ट गर्ने रेसियो धेरै भएपछि ऊ छिटो छिटो मोटाउने भयो, ऊ छिटो छिटो वृद्धि विकास हुने भयो हैन।
पक्कै पनि।
त्यसैले हजुर उहाँले सोधेको दाङमा चाहिँ त्यो बाख्रा पाल्न सकिन्छ कि सकिँदैन, त्यो बाख्रा दाङमा पाल्न सकिन्छ, तराई बेल्ट हो हैन, तराई बेल्टको लागि स्पेसल बाख्रा हो त्यो हैन।
हजुर।
र 1200-1300 मिटरको हाइटसम्ममा तपाईँको रिसर्चले बताइरहेको छ एडप्टेबल हुन्छ हैन। अब जहाँसम्म उहाँले पाउने कहाँ कहाँ पाउँछ त हैन, नेसनल रूपमा म्यान्डेट बोकेको बोयर बाख्रा उत्पादन गरेर किसानहरूलाई बाँड्छु भने म्यान्डेट लिएको बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर तनहुँ हैन, तनहुँ बन्दीपुर म्यान्डेट लिएको।
हजुर। त्यहाँ गयो भने पाइन्छ होइन त? हजुर, पक्कै।
तर हामी तपाईँ त्यहाँ गयो भने मलाई बाख्रा चाहियो, बोयर जातको बाख्रा 5वटा तपाईँको पाठी चाहियो, 2टा बोका चाहियो, होइन त्यति त पाउँदैन, तपाईँ एउटासम्म पाउनुहुन्छ। कहिले पाउनुहुन्छ? रजिस्टर हेर्नुपर्छ। अनि रजिस्टर हेर्नु त हजुर, रजिस्टर हेर्नुभयो भने अहिले हजुरको मङ्सिर आज 23 गते, तपाईँ असारको 23 गते आउनुहोस्, अवस्था यो रहेको छ। त्यसैले उहाँ जस्तो पढे लेखेको मान्छे बाख्रा पालन गर्दा बाख्रा पालेर मासुको लागि होइन कि अब होइन, एउटा उहाँ पढे लेखेको मान्छेले रिसोर्स सेन्टर खोल्नु पर्यो।
हजुर, पक्कै पनि।
तपाईँको लोकल जातको बाख्रामा बोयरको बिउ लगाएर 4 महिनामा 10 देखि 12 केजी हुन्छ, अनि बोका भयो भने लाइभ वेटमा 5000 रुपियाँ लिने, 12 पञ्चे 60,000मा 4 महिनामा एउटा बोयर क्रस ब्रिड तपाईँको बेच्ने, पाठी भयो भने 3000 रुपियाँ लिएर बेच्ने।
हजुर, हो, पक्कै पनि उहाँ चाहिँ नि एउटा विज्ञ भएर चाहिँ नि काम गर्न सक्नुहुन्छ होइन?
त
पक्कै पनि हामीले तपाईँको जुन समस्याको समाधान गऱ्यौँ जस्तो लाग्छ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्कार,
हेलो नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
हजुर, म मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6बाट आदर्श टोलबाट बोल्दैछु होइन।
हजुर हजुर, नाम अलि बुझिएन।
मेरो नाम सूर्य बुढाथोकी हो।
हजुर हजुर, हजुरको समस्या?
मैले बाख्रा पालेको छु। मेरो बाख्राको समस्या भनेको ब्याइसकेपछि बिहा नब्याउन्जेल त्यत्रो ठुलो फाँचो हुने, ब्याइसकेपछि थप्दै सुक्ने बाख्रा दुध नआउने समस्या।
हजुर।
अनि अर्को एउटा बाख्रा आज 4 दिन भयो एकदम ठुलो भएर चाहिँ भुइँ ढाडिएको छ।
अनि ब्याउने बाख्रा अब भित्रै पाठा मरेको हो कि डक्टर दिए आउँदाखेरि पनि डक्टरले के अनुसार गर्न सकेन खोइ। अनि त्यसले गर्दाखेरि यो समस्या आइरहेछ। त सबभन्दा पहिलो कुरो मेरो चाहिँ त्यो बाख्रा कसरी त्यस्तो हुन्छ? अब ब्याउने बेलासम्म त्यो ठुलो फाटो हुन्छ, ब्याइसकेपछि त्यो दुध सुकेर पाठै पाल्न गाह्रो हुन्छ।
हजुर हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त।
धन्यवाद। उहाँको बाख्रा ब्याएपछि तपाईँको दुध सुक्ने भयो हैन, दुध सुक्ने भयो।
हजुर पक्कै पनि।
अब हामीले के विचार गर्नु पर्यो, दुध बन्ने कुन तत्त्वले हो हैन? अब यदि धेरै एउटा बाख्राको धेरै पाठापाठी तपाईँको जन्मियो भने 3वटा जुम्ल्याहा तिम्ल्याहा तपाईँको हाम्रो खडी बाख्राहरूको जन्मिन्छ, त्यो जन्मियो भने त्यसलाई त प्रशस्त मात्रामा तपाईँको दुध हुनु पर्यो हैन।
हो।
त दुध केले बन्छ भने क्याल्सियमले बन्छ हैन, भिटामिन र मिनरल्सले बन्छ। यदि धेरै पाठापाठी जन्माउने खालको बाख्रा छ भने त्यसलाई हामीले ब्याउनुभन्दा पहिलेदेखि हैन, ब्याउनुभन्दा एक महिना पहिलेदेखि क्याल्सियम सप्लिमेन्ट गर्नु पर्यो।
भिटामिन खानिदिनुपर्छ। हजुर हजुर।
क्याल्सियम सप्लिमेन्ट 30-30 ml दिनको 2 पटक तपाईँको दिनु पर्यो।
हजुर
ब्याइसकेपछि तुरन्तै क्याल्सियम सप्लिमेन्ट दिनु पर्यो, क्याल्सियमको सप्लिमेन्ट दिनु पर्यो हैन, खुवाउनु पर्यो।
हजुर
मिनरल मिक्सचर तपाईँको सुरु गर्नु पर्यो र महिनामा एकचोटि क्याल्सियम र मिनरल मिक्सचर तपाईँको सप्लिमेन्ट गरेपछि बाख्राको दुध भित्रबाट जुन बन्ने प्रक्रिया जुन छ त्यो तपाईँको सबै पाठापाठीलाई पुग्ने किसिमको दुध त आउँदै होला, सबै पाठापाठीलाई पुग्दैन, 2-3वटा भए पुग्दैन।
हजुर।
अब नपुगेको खण्डमा अहिले उहाँले के गर्नु पर्यो भने मिल्क रिप्लेसरको व्यवस्था गर्नु पर्यो। मिल्क रिप्लेसर भनेको के हो भने दुधकै काम गर्न सक्ने खालको, जस्तो हजुर भटमासको पिठो 1 लिटरमा 4 चिया चम्चा तपाईँको घोल्ने, त्यसमा बजारमा पाउने जुन मान्छेको बच्चालाई ल्याक्टोजिन खुवाउँछ त्यसमा 2 बिर्को तपाईँको त्यो राख्ने हैन, त्यसलाई घोलेर बाख्राको पाठालाई दुधको काम गर्ने जस्तै तपाईँको मिल्क रिप्लेसरको रूपमा।
बाख्राको पाठालाई खाँदैन। हजुर। त्यो गाईको दुध खाँदिँदा के फरक पर्ला?
फरक पर्दैन, फरक पर्दैन।
फरक पर्दैन, तर छेड्ने सम्भावना धेरै हुँदो रहेछ क्या।
यस्तो छेर्ने सम्भावना हजुरको त्यसलाई गाईकोमा त धेरै छेर्ने सम्भावना हुँदैन, भैँसीकोमा तपाईँको अलिक बढी फ्याट हुन्छ, गाईकोमा लोकल गाईकोमा हुन्छ, फेरि लोकल गाईकोमा हुनसक्छ।
पक्कै पनि। पक्कै पनि। अनि उहाँले अर्को पनि क्वेसन गर्नुभएको थियो, जुन ब्याउने बेला भएको बाख्राको एकदमै पेट फुले अरे।
ए पेट फुलेको हैन, अब ब्याउने बेलामा ब्याइरहेको छ, पेट फुलेको छ, अब उहाँले भन्नु बच्चा भित्रै मरेको हो कि हैन।
हजुर। न भित्रै पाठा मर्या हो कि भन्ने पनि छ उहाँलाई। हजुर हजुर
अब यहाँ हामीले एउटा एजम्पसन मात्रै गर्न सक्छौँ त्यसलाई हैन, एजम्पसन गर्न सक्छौँ।
हजुर
अब ब्याउने बेलामा तपाईँको बच्चा ब्याउने बेलामा ब्याउन नसक्ने अवस्थालाई डिस्टोकिया भनिन्छ, बच्चा अड्किनु भनिन्छ हैन, बच्चा अड्किनु।
हजुर पक्कै पनि।
त्यो बच्चा अड्किने कारण के हो भने तपाईँको दुईटा कारण, आमाको कारण अनि बच्चाको कारण।
हजुर
ब्याउने बेलामा बच्चा दुईटा टाउको र अगाडिको दुईटा खुट्टा माथि मान्छे आइसक्नु
हजुर, दर्शक आइसक्नु भएको छ होइन। पक्कै पनि सूर्य सरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन भेटेनरी अस्पताल हुन्छ त्यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ है।
अहिले चाहिँ तत्काल
भेटेनरी अस्पतालमा चाहिँ नि तपाईँले विभिन्न विज्ञहरू हुन्छन्, त्यहाँ गएर चाहिँ नि तपाईँहरूले राम्रो सल्लाह सुझाव र त्यहाँ गएर आफ्नो पशुवस्तुहरूलाई लगेर पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्कार,
हेलो नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
बाह्र करैया 3बाट जितेन्द्र प्रसाद यादव।
दिपेन्द्र प्रसाद यादव। हजुर हजुर, हजुरको प्रश्न।
मेरो प्रश्न बाख्रा पालनको लागि कहाँ तालिम पाइन्छ?
हजुर हजुर,
बाख्रा पालन र पालनको लागि त्यो भैँसीको पाठा,
बुझ्नुभयो?
बाख्राले भैँसीको पाठापाठीलाई खाने के त्यो भन्नु?
मैले अलि बुझिनँ हजुरको प्रश्न।
त्यो बाख्रा पालन गर्नको लागि तालिम कहाँ पाइन्छ? तालिम
ए तालिम भन्नुभयो?
ए तालिम, ल ल ल म भनिदिन्छु यादवजी, तपाईँको बाख्रा पालनको लागि तालिम तपाईँको बालाजु गङ्गा हलको पछाडिमा, म त्यही तालिम केन्द्रबाट आएको, सामुदायिक स्वास्थ्य वातावरण विकास केन्द्र बालाजु गङ्गा हलको पछाडिमा छ। अब एउटा ट्रेनिङ तपाईँको हिजो सिद्धियो हैन बाख्रा पालनको, अब 2 गतेबाट भइरहेको छ, 2 गते हैन, तपाईँको 2, 3, 4 3 दिनको तालिम हो व्यावसायिक पशुपालनको, गाई भैँसी भेडा बाख्रा सुँगुर बङ्गुर होइन, त्यसमा तपाईँ आउन सक्नुहुन्छ बालाजुमा। मेरो नम्बर तपाईँको लेख्न चाहनुहुन्छ भने 9841 9841485585, 9841485585। यसमा तपाईँको सम्पर्क गरेर अघि पछि पनि तपाईँको कुरा बुझ्न सक्नुहुन्छ।
हजुर हुन्छ, अहिलेलाई छुट्यौँ, उहाँ गइसक्नु भएको छ होइन?
हजुर
पक्कै पनि उहाँहरूलाई बाख्रा पालनसँग सम्बन्धित पनि होइन, अब के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, बाख्रा पालनबाट कति आम्दानी हुन्छ त्यो पनि त उहाँहरूलाई हुन्छ।
हजुर
तर बाख्रा पालन गर्यो समस्या यही छ होइन?
हजुर, समस्या
अब बाख्रा पाठाहरू पाउने बेला भयो, ब्याउने बेला भयो, गाह्रो छ एकदमै होइन र?
हो। त्यसैले गोमाजी, कुनै पनि लाइभ स्टकको इन्टरप्राइजमा जानुभन्दा पहिला म किसानहरूलाई के एडभाइस गर्छु भने हजुरको एउटा व्यावसायिक रूपमा बाख्रा पालन गर्ने, कुखुरा पालन गर्ने, गाई पालन गर्ने, भैँसी पालन गर्ने, होइन, जुन कमोडिटीमा उहाँहरूले व्यावसायिक रूपमा के अरे एउटा उद्योगको रूपमा पशुपालनलाई बनाउन चाहनुहुन्छ भने त्यो सम्बन्धी एउटा आधारभूत ट्रेनिङ तपाईँको लिएर जानुपर्ने हुन्छ, होइन।
हजुर हजुर पक्कै पनि।
अनि त्यो ट्रेनिङले उहाँलाई जोखिमको न्यूनीकरण गर्छ, जोखिमलाई तपाईँको।
हजुर
अब त्यसैले यदि हाम्रो फार्ममा कमसेकम एउटा किसानलाई के थाहा हुनु पर्यो भने हाम्रो फार्ममा यो पशु बिराम छ कि सद्य छ,
त्यो चाहिँ थाहा हुनु पर्यो। हजुर त्यस्तो खालको व्यक्तिहरू हामीले राख्नु पर्यो होइन र?
त्यतिसम्म तपाईँको थाहा हुनु पर्यो, होइन। आफै हुनु पर्यो, आफै हुनु पर्यो। एउटा इन्टरप्राइज गर्ने मान्छेले तपाईँको आज बाख्रा खाएन भने पनि डाक्टर बोलाउने, प्राविधिक बोलाउने, होइन।
बाख्राले घाँस खाएन भने पनि।
घाँस खाएन भने तपाईँको डाक्टर बोलाइहाल्ने त, पानी खाएन भने बोलाइहाल्ने त, पिसाब गरेन बोलाइहाल्ने त।
हजुर पक्कै पनि। हजुर
प्रत्येक एभ्री इभेन्टमा तपाईँको एउटा डाक्टरको, एउटा प्राविधिकको सहयोग सहारा लिनु पर्यो भने त्यो व्यवसाय पक्कै पनि तपाईँको
हजुर पक्कै पनि राम्रो हुन्छ होइन? हजुर कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म धनकुटाबाट दिनेश याम्फू बोलिरहेको छु।
दिनेश के भन्नुभयो?
दिनेश याम्फू।
यामको?
याम्फू हजुर।
हजुर हजुरको प्रश्न।
मलाई चाहिँ के सोध्नु मन लाग्यो भने डाक्टर साहबलाई जुन बाख्रालाई दुध आउने घाँस चाहिँ कुन होला र यदि पाठाहरू उहाँले अघि भन्दै हुनुहुन्थ्यो पाठाहरू धेरै ब्यायो भने अब क्याल्सियमको कुरा गर्नुभयो, त्यो यदि हामीले भेटनेरीबाट नदिए जस्तै अब घरबाट आफूले केही बनाएर त्यस्तो कुनै दिन सकिन्छ कि भनेर यति हो नि मेरो प्रश्न त विशेष गरी।
हजुर हुन्छ, टेलिभिजन हेर्दै गर्नु होला है त।
उहाँले आफै बनाउने।
हजुर अब पोसिलो घाँस के होला होइन, आफैले चाहिँ नि दाना बनाउँदाखेरि दुध कसरी आउँछ भन्ने प्रश्न गर्नुभएको छ।
यसरी पोसिलो घाँस के होला हो। अब हो, बाख्रा पालन गर्नको लागि सबैभन्दा पहिला घाँसको व्यवस्थापन गरेर, होइन, घाँस लगाएर, डाले घाँस लगाएर, भुइँ घाँस लगाएर, होइन, अनि यसपछि बाख्रालाई तपाईँको बाख्रा पालन गर्न जाँदाखेरि तपाईँको उपयुक्त हुन्छ। बाख्राको लागि स्पेसल कुन घाँस राम्रो हुन्छ त, होइन? अब त्यसको लागि हजुरको डाले घाँसहरूमा तपाईँको काब्रो आउँछ, होइन, इपिलिपिल आउँछ, होइन, बकाइनो आउँछ, होइन।
हजुर काब्रो, हजुर हजुर
अहिले तपाईँको मोरिङ्गा हल्ला छ नि, हो, त्यो मोरिङ्गामा पनि तपाईँको प्रोटिनको तपाईँको धेरै सोर्स भएको तपाईँको बाख्रा एकदम राम्रोसँग पनि रुचाएर खान्छ, होइन।
हजुर हजुर मोरिङ्गा।
अनि त्यो तपाईँको लगाउँदाखेरि यिनीहरू तपाईँको बाख्राको लागि राम्रो घाँस हो। हजुरको मलबेरीले खाने क्युबी हुन्छ नि, हो, त्यो पनि एकदम राम्रो, एकदम राम्रो, होइन।
हजुर हजुर
यो हजुरको बढहर भयो, होइन, बढहर भयो, किम्बु भयो, यिनीहरू तपाईँको डाले घाँसको रूपमा तपाईँको लगाउनु पर्यो, होइन।
पक्कै पनि।
अनि भुइँ घाँसमा के लगाउने? बाख्रालाई के मनपर्छ त भुइँ घाँस, होइन? भुइँ घाँसमा हजुरको बदामी घाँस आउँछ, होइन। तपाईँको यो नेपियर तपाईँको भुइँ घाँस पनि भएन, हजुरको डाले घाँस पनि भएन, बिचको तपाईँको भयो, त्यो लगाउन सकिन्छ। त्यसपछि हजुरको जय घाँस लगाउने, होइन। त्यसपछि हजुरको यो बर्सिम हुन्छ नि, बर्सिम लगाउने, होइन।
हजुर हजुर
यी घाँसहरू तपाईँको उसको लागि बदामी घाँसहरू भयो। यी घाँस बाख्राको लागि तपाईँको स्पेस बढी पोसिलो हुन्छ,
बढी पोसिलो हुन्छ। हजुर दुध पनि यसबाट पर्याप्त मात्रामा चाहिँ आउँछ होइन?
आउँछ, होइन।
हजुर पक्कै पनि।
अब जहाँसम्म उहाँले भनेको तपाईँको दुध आउने कसरी तपाईँको हामीले के बनाएर होइन, हो सन्तुलित आहारै बनाएर खुवाउनु पर्ने हुन्छ।
पक्कै पनि हामी यसको बारेमा कुरा गर्छौँ। आज हामीसँग हुनुहुन्छ राम उद्गार महतो, जो चाहिँ चेडका चाहिँ महासचिव पनि हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न तालिमहरू पनि दिइरहनु भएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 55 30 222 रहेको छ। बाख्रा पालनसँग सम्बन्धित रहेर र कुखुरा होइन, तपाईँहरूलाई के पालन गर्न मन लागेछ, माछा पाल्न मन लागेछ, यस्तै गरी जुनसुकै जुन पशु पन्छीसँग सम्बन्धित रहेर चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार,
हजुर नमस्कार, म काभ्रेबाट ऋषिराम दुलाल।
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर? हजुरको प्रश्न?
मेरो प्रश्न यो अलि उन्नत जातको बाख्राहरूको बच्चाहरू जुन छ नि, त्यो मैले डाक्टर साहबलाई एउटा उ गर्नु खोजेको,
हजुर।
हजुर हजुर भन्नुहोस्।
त्यो चाहिँ कहाँ पाइन्छ?
हजुर हजुर
एक थरी त्यो भयो। अनि
हजुर
हजुर।
अर्को थरी चाहिँ के भन्दाखेरिमा यो दुधको लागि जुन अहिले आजभोलि चाहिँ यो बाख्राको दुधबाट चिजहरू बन्दैछ नि त,
चिज भन्दैछ हो
हजुर।
होइन?
हो।
हो, त्यो चाहिँ कुन जातको बाख्रा हो? मैले यहाँभन्दा अगाडि 10-12 वटा बाख्रा पालेको थिएँ,
हजुर।
हजुर हजुर
अब लोकल मात्रै भयो, त्यो मासुमा मात्रै जाने भयो, त्यसले त्यति राम्रो फस्टाउँदा पनि फस्टाएन। र अनि त्यसो भएको हुनाले मैले चाहिँ एउटा यो बढी दुध उत्पादन दिने बाख्राको जात कहाँ पाइन्छ त्यो एउटा खोजेको।
हजुर
अब यो चरण क्षेत्रको बारेमा त डाक्टर साहबले अघि भनिसक्नु भएको छ, मैले चरण क्षेत्रको बारेमा अलिअलि त कुरा बुझिसकेँ, घाँसको बारेमा नि निकै बुझेँ। र मलाई यो दुई थरी बाख्रा जस्तो चाहिँ नि के अरे भने बढी बच्चा उत्पादन गर्ने, जस्तो हामी कहाँ त मासुको साह्रै कम ऊ हुन्छ नि त, त्यसो भएको हुनाले बढी बच्चा उत्पादन गर्ने बाख्रा र दुध बढी हुने बाख्राको बच्चाहरू कहाँ कहाँ पाइन्छ त्यो चाहिँ डाक्टर साहबसँग एकचोटि मैले ठाउँ कुन ठाउँमा पाइन्छ र अनि डाक्टर साहबको मोबाइल नम्बर पनि पाए मलाई अलिकति सजिलो हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा हो।
हजुर हजुर हजुर, उहाँ चाहिँ प्राविधिक हुनुहुन्छ होइन?
हजुर
हजुर, हामी मोबाइल नम्बर पनि हजुरलाई उपलब्ध गराउँछौँ, टेलिभिजन हेर्दै गर्नु होला है त।
हुन्छ।
ए उहाँको जिज्ञासा सबभन्दा पहिला तपाईँको सबैभन्दा बढी दुध दिने बाख्राको जात के हो, कहाँ पाउँछ?
हस् हस्। हजुर हजुर।
संसारमै सबैभन्दा मिल्क पर्पसको लागि पालिने तपाईँको दुध धेरै उत्पादन गर्ने बाख्राको जात तपाईँको सानन होइन, सानन हो। 3-4 लिटर दुध दिन्छ। पाउँछ कहाँ? हजुरको अहिले इजरायलीहरूले चितलाङमा सानन बाख्रा ल्याएर तपाईँ किसानहरूलाई तपाईँको त्यहाँ एउटा ग्रुप बनाएर सानन बाख्रा तपाईँको दिएर त्यसबाट दुध उत्पादन गर्न लगाएर त्यसको चिज बनाएर फेरि तपाईँको इजरायलमै पठाउने तपाईँको त्यहाँ सुरु भइसकेको छ।
हजुर। हजुर,
अब यो बाख्रा तपाईँको पाउने रिसोर्स सेन्टरको रूपमा एउटा स्रोत केन्द्रको रूपमा बन्दीपुर नै हो।
पक्कै पनि है।
बन्दीपुरबाट हामीले लिन सक्छौँ, किनभने राज्यले नै एउटा राष्ट्रिय स्तरमा बाख्राको स्रोत केन्द्र तपाईँको त्यहाँ बनाएको छ होइन, बन्दीपुरमा बनाएको छ।
हजुर हजुर।
अब उता हजुरको एउटा कैलालीमा तपाईँ बुढीतोलामा छ, बुढीतोलामा छ।
बुढी तोला। हजुर, बुढी तोला। हजुर।
अब त्यहाँ पाएक पक्कै पनि उहाँको पर्दैन, यहाँ हो। यहाँलाई तपाईँको पाएक पर्ने ठाउँ नै तपाईँको चितलाङ, बन्दीपुर होइन, त्यहाँ गएर ल्याउन सकिन्छ। अब किसानको लेभलमा म त्यही भनिरहेको छु किसानलाई के कहाँ पाउँछ भने मलाई थाहै छैन। यो सबै प्रश्नको जवाब छ, एउटा प्रश्न यही प्रश्नको जवाब छैन
हजुर।
कि तपाईँको साननको बाख्रा कसैलाई म सानन दुध दिने बाख्रामा पाल्न तयार भएँ, म 10वटा तपाईँको साननको पाठी चाहियो, 2टा बोका चाहियो, कहाँ जाउँ कहाँ पाउँछ भने कुनै पनि ठाउँ छैन, भरपर्दो हो। यो काम गर्ने हो क्या हाम्रो किसानहरूले, हाम्रो तपाईँको अगुवा किसानले, उन्नत किसानले तपाईँको सानन बाख्राको, बोयर बाख्राको, जमुनापारीको, तपाईँको खरी बाख्राको रिसोर्स सेन्टर खडा गर्ने हो। मासुको लागि अब बाख्रा पालेर हुँदैन, त्यसको लागि त छँदैछ नि हाम्रो बाबुबाजे औँठा छापवाला त पालिरहेछ नि त, होइन र?
पक्कै पनि।
हो। अब हामीले तपाईँको बाख्रा पालन के को लागि, बाख्रा पालन बिउको लागि क्रसब्रिड बाख्राहरू निकाल्नु पर्यो होइन, जुन तपाईँको सबैलाई चाहिएको छ बोयर बाख्रा, सबैलाई चाहिएको छ बोयर बाख्रा, सबैलाई चाहिएको छ हजुरको खरी बाख्रा होइन। बाख्रा पाल्ने मान्छे त झुन्डको झुन्ड अहिले तपाईँको हामीसँग दिनमा 2-3 वटा टिम आउँछ सल्लाह लिन।
हजुर,
सबै प्रश्नको जवाब छ, एउटा प्रश्नको जवाब छैन।
के कुराको?
यो बोयर बाख्रा मलाई 30वटा पाठी चाहियो, 5वटा चाहियो, पाठा चाहियो, कहाँ जाउँ?
हजुर।
कि दाल चामल किने जस्तै गाडी लिएर जाउँ, पैसा मसँग छ, दाल चामल किने जस्तै बिल कटाउँ, त्यहाँबाट 30वटा बोयरको पाठी 5वटा चाहिँ बोका तपाईँको लिएर आउँ, कुन ठाउँ छ सर देखाउनुहोस् भने त्यो ठाउँ चाहिँ मैले देखाएँ।
अहिलेसम्म भएको छैन होइन?
हो
अब त्यस्तो खालको ठाउँ हामीले बनाउनु पर्यो।
त्यो ठाउँ तपाईँको सरकारले एउटा ठाउँ तोकेर मात्रै हुन्छ त होइन।
त्यही त।
अब आज मङ्सिर छ, तपाईँको जेठ महिनामा आउनुहोस् दुईटा दिन्छु भने त्यसले व्यवसाय तपाईँको हुन्छ त हो। त्यसैले अब के गर्नु भने त्यो जुन प्रगतिशील किसानहरू छ, जो किसानहरू पशुपालनमा व्यवसायीकरण गर्न चाहनुहुन्छ, उहाँहरूले स्रोत केन्द्र खोल्ने, बाख्राको खोल्ने, जर्सी गाईको खोल्ने, होलिस्टिन गाईको खोल्ने, सानन बाख्राको खोल्ने, होइन, तपाईँको यो खडी बाख्राको खोल्ने, होइन, के अरे बङ्गुरको खोल्ने, होइन, यिनीहरूको स्रोत केन्द्रको अवधारणामा जानु पर्यो कि रिसोर्स सेन्टर खोल्ने। तपाईँ बाख्राको पाठापाठी उत्पादन गरेर तपाईँले दिनु हो। नेपालमा कसैलाई पनि बाख्राको पाठापाठी चाहियो भने 4 टाइम्स 5 टाइम्स तपाईँको महँगो गरेर लिनु न तपाईँको पैसा, होइन
त्यही त, आफैले उत्पादन गर्यो भने होइन, रिसर्च आफैले गर्यो भने त अब प्रत्येक व्यक्तिहरू त ओहो फलानाले यसरी बाख्रा पालेको छ नि त जाउँ न हेर्ने भन्ने एउटा पनि हुन्छ होइन?
हो। त्यो गरे भने नाफायोग्य व्यवसाय तपाईँको बाख्राबाट, बाख्रालाई नाफायोग्य व्यवसाय हजुरले अघि सोध्दै हुनुहुन्थ्यो, बाख्रालाई नाफायोग्य व्यवसाय गर्ने भनेकै हामीले रिसोर्स सेन्टरको अवधारणामा जानुपर्छ, होइन, ब्रिडिङ सेन्टरको अवधारणामा जानुपर्छ।
पक्कै पनि एकदमै। हजुर हजुर। हजुर
हामीले नेपालमा कुन कुन जातको बाख्राको सम्भाव्यता छ त, होइन, जस्तो कि खडी बाख्राको तपाईँको भित्री मधेसदेखि लिएर मध्य पहाड काठमाडौँसम्मको वातावरणसम्ममा हाम्रो बाख्रा भनेको लोकल बाख्रा भनेको खडी बाख्रा हो।
हजुर।
यही बाख्रा ठिक छ, बाहिरको बाख्राभन्दा यो ठिक छ। किन ठिक छ त यो भन्नुहुन्छ भने यो बाख्रा हाम्रो खडी बाख्रा जुन छ यो त तपाईँको रोग लाग्दैन यसमा सितिमिति।
हजुर,
हाम्रै स्थानीय स्तरमा भएको घाँस पात पराल ढोड नल खाएर बाँच्छन्, किसानकै गोठखोरमा व्यवस्थापनमा बाँच्न सक्छ, एडप्टेबल हुन सक्छ, रोग लाग्दैन, होइन।
पक्कै पनि हो। यस्ता खालका हामीले बाख्राहरू चाहिँ नि पाल्नु पर्यो होइन? पक्कै पनि हो। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म यहाँ ललितपुर माल्टाबाट अच्युत लामिछाने।
माल्टाबाट।
हजुर, ललितपुरको माल्टाबाट।
हजुर खुसी लाग्यो एकदम, ललितपुरबाट गर्नु भएको छ है।
हजुर
के नाम भन्नुभयो?
हजुर, मैले एउटा माछा पालन गर्छु।
होइन होइन, हजुरको नाम चाहिँ के भन्नुभयो?
अच्युत राज लामिछाने।
अच्युत राज लामिछाने।
हजुर,
हजुर, हजुरको समस्या?
मैले चाहिँ माछा पालौँ भनेर चाहिँ एउटा पोखरी खनेको, यो धाराबाट पानी हालेर अब कस्तो कुन जातको माछा हाल्दाखेरि ठिक होला?
हजुर,
यो अब समुद्री सतहबाट 1700 फिट माथि छ, धाराको पानीबाट कुन चाहिँ माछा हुन्छ होला? खाल्डो चाहिँ खनिसकेको मैले तयार पारिसकेको छु। अब खाल्डोमा पानी जमाउँदा कुन कुन प्रविधिले जमाउन सकिन्छ?
कुन ठाउँमा उहाँको? कुन?
माल्टा, ललितपुरको माल्टामा हुनुहुन्छ।
ए ललितपुरको माल्टा।
हजुर, अनि खाल्टो खनिसक्नु भएको छ हजुरले?
खनिसकेको छु।
हजुर, माछाको भुराहरू पनि ल्याइसक्नु भएको छ?
छैन, मैले अघि पानी जमाउँदा कुन प्रविधिबाट, माटै माटो छ त्यो ठाउँमा पानी चाहिँ सोसिन्छ, तर कुन प्रविधिबाट पानी जमाएर अनिखेरि उ गर्न सकिन्छ भनेर।
हजुर, पानी चाहिँ अडिन्छ कि अडिन्न भन्ने कुरो हो।
पानीको भरपर्दो स्रोत छ कि छैन?
हजुर
धारो भन्नुभयो हजुरले होइन?
हजुर, धाराको पानी।
ए धाराको पानीबाट हजुरको त्यहाँ पानी जमाएर पोखरीमा माछा गर्ने, ए त्यसको लागि हजुर, त्यसको लागि हजुरको के गर्नु पर्यो भने पोखरीमा प्लास्टिक ओछ्याउनु पर्यो,
हजुर हजुर हजुर।
हजुर हजुर हजुर, हजुरको समस्या हामीले समाधान गर्नको लागि तपाईँलाई होल्डमा राख्ने कुरा नि हुँदैन।
होइन।
हजुर टेलिभिजन हेर्दै गर्नु होला है त।
अब के अरे म्याडमले मलाई अलिकति एउटा कुरामा अप्ठ्यारो पार्नुभयो।
हजुर भन्नुहोस् त।
म माछाको विज्ञ होइन स्पेसली है, खास गरेर म पशुको हो, तर पनि एउटा लाइभ स्टकको मान्छे भएको भए एउटा तपाईँको सामान्य कुरो म भन्न सक्छु, होइन, भन्न सक्छु।
अब माछा आज पक्कै पनि त्यो पनि केही छैन, माछासँग सम्बन्धित रहेर हामी अर्को दिन पनि कुरा गर्न सक्छौँ नि होइन र? हजुर हजुर।
तर स्पेसल उहाँले माछाको लागि तपाईँको गोदावरीमा गएर, होइन, तपाईँको माछा पोखरी चोक छ बालाजुमा, त्यहाँ गएर सम्पर्क राख्न सक्नुहुन्छ।
हजुर, बालाजुमा।
तर उहाँको समस्याको के अरे केही उत्तर म प्रत्युत्तर गर्न सक्छु। पानी नभएको ठाउँमा, होइन, हजुरको पोखरीमा तपाईँको प्लास्टिक ओछाएर प्लास्टिक ओछाउने, होइन, त्यो प्लास्टिकमा पानी जम्मा गरेर हैन, पानी जम्मा गरेर त्यसमा अब अलिकति माटो साटो तपाईँको राखेर, प्लास्टिक राखेर माटो साटो राखेर अनि त्यसपछि किनभने त्यो त धाराबाट पानी जमाउने भनेको हजुरको त त्यो पर्मानेन्ट सोर्स भएन नि त हैन।
अनि मात्रै पानी हाल्दा राम्रो। हजुर हजुर, पक्कै पनि।
अब त्यो पानी प्लास्टिक राख्यो भने सबै पानी तपाईँको माटोले तपाईँको लिचिङ गरिहाल्छ, त्यहाँ माटोमा अब्जर्भ गरिहाल्छ माटोमा। त्यसैले त्यस्तो ठाउँमा हजुरको त्यसलाई बाइफ्लक भन्छ कि हैन, हो त्यस्तो तपाईँको प्लास्टिक ओछाएर अनि धाराको पानी जम्मा गरेर अनि तपाईँको गर्दा हुन्छ। कुन माछा जहाँसम्म कुरा हो, कार्प जातको सबै माछा हजुरको कमन कार्प, बिगहेड कार्प हैन, सिल्भर कार्प हैन, अनि त्यसपछि तपाईँको नैनी, भाकुर, यी सबै माछा तपाईँको पाल्न सकिन्छ। कति भुरा राख्ने त हैन, एक कट्ठामा 300 देखि 500। ए यहाँ रोप्ने बुझ्नुहुन्छ होला।
यो पानीको मात्रा चाहिँ नि कतिसम्म राख्नु पर्ला?
पानीको मात्रा त माछाको लागि म्याडम 1.5 मिटर चाहियो, 1.5 मिटर पानीको मात्रा।
हजुर हजुर
तर काठमाडौँमा के हो भने अलिक कम पानी भयो भने तपाईँको काम चल्छ, किनभने यहाँ सूर्यको किरण एकदमै तपाईँको तातो हुँदैन हैन, तातो हुँदैन, यहाँ त त्यति तातो हुँदैन।
हजुर हजुर।
फेरि माछा राख्दाखेरि फाल्गुन चैतबाट मात्रै राख्नुहोस् भन्ने एडभाइस दिन्छु।
अहिले जाडो महिनामा उति साह्रो हुर्किँदैन पनि होइन?
अहिले जाडोमा फस्टाउँदैन, हुर्किँदैन। हजुर
हजुर माछाको विज्ञ हुनुहुन्न, त्यसको लागि म अलिकति होइन प्रश्नलाई पनि अलिकति मोडेँ मैले।
माछाको मैले जवाब दिन नसके।
हजुर पशुपन्छी विज्ञ हुनुहुन्छ होइन, पशुपन्छीसँगै बसेर हामी कुराकानी गर्छौँ होइन।
पशु पन्छी हजुर
अब माछासँग सम्बन्धित चाहिँ कुनै दिन एउटा डाक्टर साहबलाई लिएर आउँछु होइन, हामी माछासँग पनि सम्बन्धित खालका क्वेसन्सहरू प्रश्नहरू चाहिँ हामी तपाईँहरू माझ राख्छौँ। कस्ता खालका माछा पाल्दा राम्रो हुन्छ होइन, कस्तो ठाउँमा पाल्दा राम्रो हुन्छ, कहिलेदेखि कहिलेसम्म पाल्दा राम्रो हुन्छ। तर सामान्य कुराहरू त उहाँले पनि भनिसक्नु भएको छ होइन। अझ विस्तृत रूपमा चाहिँ नि माछासँग सम्बन्धितै माछासँग खेलेका व्यक्तिहरूसँगै हामीले चाहिँ नि कुराकानी गर्नुपर्ने हुन्छ। आउन सक्नुहुन्छ तपाईँ पनि। हाम्रो स्टुडियोको नम्बर 55 30 222 रहेको छ। बाख्रासँग सम्बन्धित रहेर आज हामी कुराकानी गरिरहेका छौँ होइन। तपाईँहरूलाई सुँगुर बङ्गुर पाल्नु मन छ र कुखुरा पालन गर्न मन छ भने पनि तपाईँ आउन सक्नुहुन्छ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार,
नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, म काभ्रेबाट विष्णु तामाङ।
विश्व तामाङ काभ्रेदेखि।
हजुर, विष्णु तामाङ।
विष्णु तामाङ भन्नुभयो?
हजुर,
हजुर, हजुरको प्रश्न?
मेरो प्रश्न चाहिँ मेरो खरायो फर्म छ होइन,
ठिक छ।
हजुर।
300-400 खरायो छ होइन। त्यसमा चाहिँ मैले अब 4-5 5-6 रोपनीमा चाहिँ घाँस लागेको छ। अनि त्यहाँपछि उसमा चाहिँ के भने मैले त्यो ठाउँ पनि बनाइसकेको छ। एउटा चाहिँ कालिज पाल्ने भन्ने मेरो सोच हो।
हजुर हजुर
अनि त्यो कालिजको लागि अनुमति कहाँबाट पाइन्छ भनेर चाहिँ मैले डाक्टर साहबसँग सोध्न खोजेँ।
ए
हजुर हजुर
अनि यो कालिज पाल्ने अनि लोकल कुखुरा पाल्ने, खरायो त छँदैछ होइन, लोकल कुखुरा पनि छ अनि खरायो पनि छ, बाख्रा पनि छ
हजुर हजुर हजुर। धेरै पालिरहनु भएको छ है।
है। अहिले यो तिनवटा चाहिँ छ। अहिले चाहिँ मैले
अहिले सुन्नु न, खरायो कतिवटा पालिरहनु भएको छ?
अहिले लगभग चाहिँ 300 जति छ
300 खरायो पाल्नु भएको छ। अनि बिक्री वितरण कहाँ गरिरहनु भएको छ?
काठमाडौँ
काठमाडौँमै खपत हुन्छ।
मासु।
अनि बाख्रा कतिवटा पाल्नु भएको छ?
बाख्रा 10-12वटा।
10-12वटा छ है।
हजुर,
भनेपछि अब कालिज पालनतिर लाग्नु भएको छ यहाँ।
अवश्य मैले बिस्तारै अब यो चाहिँ हाइवे हो है, बिबी हाइवे। अब यसको चाहिँ के भने अनुसन्धान अथवा कुनै पनि अवलोकनको लागिमा काम गर्न खोजे।
हजुर, हजुरको काभ्रे कहाँनिर छ?
यो तपाईँ बिबी हाइवे चाहिँ म नार्की पुल
हजुर
त्यहाँनिर छ है।
हजुर।
त्यसमा चाहिँ अवलोकन गर्ने, अब कुनै पनि अब यो हाइवेमा त अनुसन्धानको लागि आउनुहुन्छ नि विशेषज्ञहरू अथवा कुनै पनि अब हेर्न आउनुहुन्छ, त्यही कारणले कालिज पाल्ने।
हो। मैले के भन्न खोजेँ भने हाम्रो कृषि टेलिभिजन टोली पनि त्यहाँ आउँछ कुनै दिन होइन, खरायोको बारेमा जानकारी लिनको लागि तपाईँले यो नम्बर चाहिँ नि बाहिर टिपाइदिनु होला भन्ने म आग्रह पनि गरेँ है।
हजुर,
हजुरको प्रश्नको समाधानको लागि टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस् हस्।
हस्।
उहाँले खरायो पाल्दै हुनुहुन्छ, कुनै समस्या छैन। उहाँले अब जिज्ञासा राख्दै हुनुहुन्छ लोकल कुखुरा र कालिजमा हैन, लोकल कुखुरा पाल्न त कुनै पनि समस्या भएन।
पक्कै पनि।
लोकल कुखुराको चल्लाहरू तपाईँको यो औद्योगिक क्षेत्र बालाजुभित्र पनि खत्री ह्याचरी छ, त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ।
हजुर हजुर।
ड्युअल पर्पसको लोकल जस्तै हुने होइन, ब्ल्याक अस्ट्रालोप, न्यू ह्याम्पसायर, गिरिराजा यहीँ खुमलटारबाट पनि उहाँले पाउन सक्नुहुन्छ होइन, लोकल जस्तै हुन्छ त्यो। अब जहाँसम्म कालिजको कुरा आयो, कालिज पाल्नलाई थोरै कानुनी बाध्यात्मक अवस्था रहेको छ।
हजुर, कालेजको। हजुर, पक्कै पनि हो।
कस्तो छ भने हजुरको कालिज अहिले पनि वाइल्ड बर्डकै लिस्टमा तपाईँको रहेको छ।
पक्कै पनि हो।
त्यसैले कालिज पाल्दाखेरि, त्यो पनि रोडमा पाल्दाखेरि, रोडको छेउमा पाल्दाखेरि वन्यजन्तु संरक्षण केन्द्रबाट उहाँले एउटा तपाईँको अनुमति लिनुपर्ने हुन्छ होइन, किनभने कालिज त पाल्नुहुन्छ होइन, त्यहाँबाट तपाईँको मार्केटिङको लागि ओसार पोसार कुनै ठाउँमा लानु प्रहरीले
हजुर। पक्कै पनि हो।
समातिदिन्छ, किनभने यो कहाँबाट, यो कालिज कहाँबाट ल्याउनु भयो, जङ्गलबाट ल्याउनु भयो कि के गर्नुभयो होइन तपाईँको।
वनबाट किन चोरेर ल्याइस्, किन तस्करी गरिस् भन्ने खालको हुन्छ। हो हो हो, पक्कै पनि। हो हो।
अनि त्यो बेलामा त्यो अनुमति पत्र देखाएपछि तपाईँको कालीलाई अब डोमेस्टिकेसन गर्न लागिरहेको छ, तर अहिलेसम्म कालिज तपाईँको वाइल्ड बर्डकै लिस्टमा तपाईँको छ, डोमेस्टिक भएको छैन। त्यसैले एउटा त्यो चाहिँ पुरा उहाँले क्राइटेरिया पुरा गर्नुपर्छ, वाइल्ड लाइफबाट हजुरको उहाँले अनुमति लिनुपर्ने हुन्छ।
हजुर।
त्यसपछि उहाँले कालिज कहाँ पाउँछ? कालिजमा एउटा पोखरामा एउटा के अरे एमबिबिएस डाक्टरले कालिज तपाईँको पुरै बृहत रूपमा पालिराख्नु भएको छ होइन, रामचन्द्र अधिकारी होइन।
हजुर।
अनि उहाँसँग तपाईँको सम्पर्क राखेर तपाईँ उहाँको नम्बर पनि मसँग छ होइन, उहाँलाई चाहियो भने ठ्याक्कै मलाई याद भएन होइन, त्यो मैले उपलब्ध गराउन सक्छु। त्यसपछि कालिज हजुरको केही कालिजहरू तपाईँको यहाँ
हजुर।
दक्षिण कालीमा तपाईँको पालिरहेको छ, फार्मै तपाईँको एउटा बनाइरहेको छ।
हो।
तर कालिज पाल्नुभन्दा पहिला म उहाँलाई एडभाइस के गर्छु भने कालिजको मार्केटिङ कहाँ गर्नुहुन्छ होइन, कालिजको मार्केटिङ कहाँ गर्नुहुन्छ, त्यो मार्केटको स्वेर गरेर मार्केट छ होइन, त्यो बेलामा हामीले कालिजतिर जाँदाखेरि हामी सेफ रहन्छौँ।
हजुर।
किनभने व्यावसायिक रूपमा भने त दुईवटा कालिज चारवटा कालिजको कुरा गरे होइन नि त।
होइन होइन।
कालिज त तपाईँको कमर्सियल रूपमा पाल्दाखेरि हामी ब्रोइलर्समा 2000 बर्ड्सलाई भन्छौँ कमर्सियल लट, सरी 1000लाई, लेयर्समा 2000लाई, लोकल कुखुरा कालीलाई त हजुरको 500लाई, 500 पालेको मान्छे कमर्सियल हो भन्ने हामी डिफाइन, हाम्रो डिफाइन त्यो हुन्छ।
हजुर।
त 500 कालिज त हजुरको कहाँ बेच्ने हो? कालिज त 2500 देखि 4000 रुपियाँमा बेच्नुपर्छ होइन।
अहिले अब 3000 3500मा पनि बिक्री भइरहेछ होइन?
ठिक छ, हजुरले 3000 त 3000को कालिज यही सातदोबाटोको मार्केटमा मेरो 3000को कालिज लिनुहोस् भनेर 1 केजीको कालिज 3000मा किन्नुहोस् भनेर किन्ने मान्छे छ त, खाने मान्छे छ?
हजुर।
छैन नि त होइन, छैन।
पक्कै पनि छैन। हजुर।
फेरि प्रत्येक शनिबारको दिन हजुरको अमेरिकन एम्बेसीको अगाडिमा तपाईँको अर्ग्यानिक स्टल लाग्छ, रेयर ब्रिडको पशुपन्छी तपाईँको मासु जान्छ, त्यहाँ काली त किनिरहेको हुन्छ मान्छेले 4000मा किनिरहे।
जे होस्, कालिज खेती गर्यो भनेदेखि नराम्रो चाहिँ हुँदैन, राम्रो हुन्छ।
हुँदैन हुँदैन, नराम्रो त हुँदैन।
तर पनि एउटा मान्यता लिएर होइन, ऐन नियममा बसेर हाम्रो नियममा बाँधिनु पर्ने अवस्था छ नि त।
एउटा के हो भने मार्केटको बाँध्नु।
नियमभन्दा विपरीत हामी केही गर्न सक्दैनौँ, जति नै ठुला कुरा गरे पनि होइन।
हजुर हजुर
यस्तै छ। हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ।
हजुर हजुर।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए तपाईँलाई पनि गोमाजी, तपाईँ जस्तो एकदम गरिमामय कृषि टेलिभिजनमा यो तपाईँको मेरो आफ्नो कुरा भन्नलाई होइन अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो कृषि टेलिभिजनमा म एकदम उत्सुक रहन्छु कि अरू तपाईँको बोलाउँदाखेरि अरू विज्ञहरू, कुनै विज्ञहरू मैले धेरै साथीहरूबाट सुनेको छु, ए यति टाढो जाने आउने के गर्नु जाने के पाउने भन्ने।
हजुर।
तर होइन, हामीले अब आफ्नो लाइफलाई तपाईँको एउटा जुन सेक्टरमा हामीले विज्ञता छ होइन, तपाईँको त्यो सेक्टरको नलेज हामी किसानहरूलाई बाँड्न सक्यौँ भने त्यही हाम्रो लागि अब बाँकी जिन्दगीको तपाईँको फल त्यही हो, कमाइ त्यही हो होइन। त्यसैले तपाईँको टेलिभिजन तपाईँको दिन प्रतिदिन फस्टाइरहेको छ, राम्रो भइरहेको छ हैन। र तपाईँलाई पनि त्यस्तो गरिमामय टेलिभिजनमा म आएर मलाई टाइम दिनुभयो अनि त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जति पनि दर्शकहरूले हामीलाई फोन गरेर आफ्नो समस्या राख्नुभयो, तपाईँहरूको कति समस्याको समाधान भए भएनन् होइन, तपाईँहरूलाई पनि धन्यवाद। जति पनि दर्शकहरूले फोन ट्राई गर्नुभयो लागेन, अर्को हप्ता पनि ट्राई गर्नुहोला होइन भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि हेलो किसानबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।